मायाका लागि उनको सासू सीताको मनको कुरा बुझ्न गाह्रो थियो। सीता आमाको एउटै बानी थियो, बुहारीलाई हरेक कुरामा दोष लगाउने। मायाले जति राम्रो काम गरे पनि सीता आमालाई चित्त बुझ्दैन थियो। मायाले मिठो खाना बनाए पनि उनी भन्नुहुन्थ्यो, यो त नुनिलो छ। मायाले नयाँ लुगा लगाए पनि उनी भन्नुहुन्थ्यो, बुहारीलाई यस्तो पहिरन सुहाउँदैन। मायाले घरको काम गरे पनि उनी भन्नुहुन्थ्यो, तिमीले गर्दा मेरो छोरा अल्छी भयो। मायाका श्रीमान अर्जुनले आमालाई सम्झाउन खोज्थे, तर सीताको सोच र बानी यति पुरानो भइसकेको थियो कि त्यो बदल्न सम्भव थिएन। मायाको मनमा पीडाको ठूलो भारी थियो, तर उनी चुपचाप सहिरहिन्। एक साँझ माया आफ्नो आमासँग फोनमा कुरा गरिरहेकी थिइन्। उहाँले मायालाई सोध्नुभयो, बाबु, किन तिम्रो आवाज यति निराश सुनिएको छ? मायाले रोक्न सकिनन् र सबै कुरा बताइदिन्। उनको आमाले शान्त आवाजमा भन्नुभयो, छोरी, तिमीले अरूको खराब सोच र खराब बानीलाई बदल्न सक्दैनौ। त्यो उनको पीडा हो, तिम्रो होइन। तिमी आफ्नो मौनतालाई आफ्नो शक्ति बनाऊ। त्यो कुरा सुनेर मायाले ठूलो शिक्षा पाइन्। उनले बुझिन् कि उनको पीडा सासूले दिएको होइन, बरु उनको पीडा सासूको कुरालाई आफ्नो मनमा राखेर भएको हो। उनले अरूको नकारात्मकतालाई आफ्नो खुशीमाथि हावी हुन दिनु हुँदैन भन्ने निर्णय गरिन्। त्यसपछि मायाले आफ्नो व्यवहार बदलिनन्, तर आफ्नो सोच र प्रतिक्रिया बदलिन्। उनले सासूको कुरालाई हाँसेर टारिन् र आफ्नो काम गरिरहिन्। सीता आमाको बानी उस्तै रह्यो, तर मायाको मनमा शान्ति फर्क्यो। उनले बुझिन् कि उनको आत्मसम्मान अरूको सोचमा होइन, आफ्नै मनमा छ। र त्यस दिन मायाले आफ्नो घरमा शान्ति पाइन्, सासूको सोच परिवर्तन गरेर होइन, आफ्नै सोच परिवर्तन गरेर।